आज मैले फर्सीको मुन्टा र आलुको अचारको रेसिपी लिएर आएकी छु।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
अचार बनाउनको लागि मैले यहाँ फर्सीको मुन्टा, उसिनेको आलु, टमाटर, प्याज, हरियो खुर्सानी, लसुन, सुकेको खुर्सानी, भाङ लिएकी छु। अचार बनाउनको लागि पहिला फर्सीको मुन्टालाई उसिन्नुपर्छ। त्यसको लागि ग्यास बालेर भाँडा बसालेँ। भाँडा बसालिसकेपछि पानी राखेँ। पानी चाहिँ फर्सीको मुन्टा भिज्ने गरेर राख्नुपर्छ। पानी राखिसकेपछि फर्सीको मुन्टा राखेँ। फर्सीको मुन्टा राखिसकेपछि पाक्नको लागि छोडेँ। फर्सीको मुन्टालाई 5 मिनट जति पकाउनु पर्छ, नत्र भने नपाक्ने बेलासम्म पकाउनु पर्छ। हेर्न सक्नुहुन्छ फर्सीको मुन्टा पनि पाकिसकेको छ। अब म चलाएर ग्यास बन्द गर्छु। फर्सीको मुन्टाको पानी फालेर सेलाउन राख्छु। फर्सीको मुन्टा सेलाइन्जेल ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि भाङ राखेँ। भाङ राखिसकेपछि चलाउँदै भुटेँ। मैले चाहिँ यहाँ भाङ लिएकी छु, हजुरहरूले चाहिँ तिल आलस लिए नि हुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो भाङ पाकिसकेको छ। भाङ निकालिसकेपछि त्यही कराई बसालेँ। कराई राखिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि रातो खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि फर्सीको मुन्टा राखेँ। फर्सीको मुन्टा राखिसकेपछि 2-3 मिनट चलाउँदै फ्राई गरेँ। यसको चाहिँ काँचोपन जाओस् भनेर फ्राई गरिन्छ। यसलाई 2-3 मिनट फ्राई गरिसकेपछि निकालेँ। निकालिसकेपछि त्यही कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि टमाटर फ्राई गरेँ। टमाटरलाई चाहिँ एक कुन्टा गर्दै राखेँ। टमाटरलाई चाहिँ दुई भाग गरेर लिएकी छु। टमाटर राखिसकेपछि गोल्डन ब्राउन हुनको लागि छोडेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, एक साइड गोल्डन ब्राउन भइसकेको छ। म अर्कोतिर पल्टाएर गोल्डन ब्राउन हुनको लागि छोड्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। अब म यसलाई निकाल्छु। टमाटर निकालिसकेपछि अब म अचार बनाउनुतिर लागेँ। अचार बनाउनको लागि फर्सीको मुन्टा, आलु, प्याज, अघि फ्राई गरेर राखेको टमाटर, भाङ, स्वाद अनुसार नुन, खुर्सानी राखेँ। त्यसपछि कागती राखेँ। कागती राखिसकेपछि अचार झान्नको लागि अघि टमाटर फ्राई गरेको तेल तताएँ। तेल तातिसकेपछि मेथी फुराएँ। मेथी फुरिसकेपछि लसुन र खुर्सानी राखेँ। लसुन र खुर्सानी फुरिसकेपछि बेसार राखेर ग्यास बन्द गरेँ। ग्यास बन्द गरिसकेपछि त्यही तेलले अचार झानेँ। तेल राखिसकेपछि अचार मोलेँ। अचारलाई चाहिँ मसला लाग्ने गरेर मोल्नुपर्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, अचार नि मोलिसकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो फर्सीको मुन्टा र आलुको अचार पनि रेडी भयो। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।